राजकुमार निराजन, राजमाता रत्न, रानी ऐश्वर्या र अन्य दरबारका सदस्यहरू पार्टीमा उपस्थित थिए। त्यस रात युवराज दिपेन्द्रले यो दरबार पार्टीको आयोजना गरेका थिए। पार्टीको बीचमा युवराज दिपेन्द्रले एक्कासी आक्रोशमा आएर हतियार उठाए। झन्डै राति 9 बजेको समयमा नारायणहिटी दरबारमा गोलीको आवाज सुनियो। सुरुमा यो एक दुःखद दुर्घटना जस्तो लाग्यो, तर केही समयमा नै यो एउटा योजनाबद्ध हत्याकाण्ड भएको थाहा भयो। यस घटनामा रानी ऐश्वर्या, राजकुमार निराजन, राजमाता रत्न, राजकुमारी श्रुति लगायत 9 जनाको ज्यान गयो। युवराज दिपेन्द्रले आफैमाथि गोली प्रहार गरेका थिए, तर गम्भीर अवस्थामा उनलाई नारायणहिटी दरबारभित्र उपचारका लागि लगिएको थियो। 3 दिनपछि दिपेन्द्रको मृत्यु भयो। त्यसको केही समयपछि राजा वीरेन्द्रको पुरै परिवारको मृत्युले नेपाललाई अँध्यारोमा डुबायो। यसले सम्पूर्ण देशमा शोक र संशयको वातावरण सिर्जना गर्यो। दुर्बार हत्याकाण्डको बारेमा थुप्रै षड्यन्त्रका सिद्धान्तहरू छन्। कसैले यो हत्याको पछाडि राजनीतिक चलखेल भएको दावी गरे भने कसैले दिपेन्द्रको मानसिक तनावलाई दोष दिए। तर सत्य अहिलेसम्म रहस्यमय छ। दुर्बार हत्याकाण्डले नेपालमा राजतन्त्रको अन्त्यतिरको बाटो तय गर्यो। 7 वर्षपछि नेपालले राजतन्त्रको अन्त्य गर्यो। आजसम्म पनि यो घटनाको सत्य गहिराईसम्म कोही पुग्न सकेको छैन। गोर्खाली दाई च्यानलमा यो ऐतिहासिक घटनालाई सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।
नेपाली हामी रहोला कहाँ।
एक था राजा, एक थी रानी, दोनों मर गए, खत्म कहानी। पर ऐसी कहानियां किसी को अच्छी नहीं लगती।
मरे।